लामखुट्टे मार्नुभन्दा अगाडि हामीलाई के चाहिन्छ? मिल्न मिल्न गइरहेछ, मिल्न मिल्न गइरहेछ।
दुईटा हात। थिङ्क बी पोजिटिभ. होइन, के त बाँकी छ?
यतिको पढायो भए त अनि यस्तो हल्लिएर हिँड्नु पर्थ्यो, आउँदै आउँदैन।
होइन, पढ्नै पर्दैन।
नमस्ते, स्वागत छ हजुरहरूलाई श्रीराम मिडियामा। आज हामी चितवनको सुन्दर नगरी टाढीमा उपस्थित भएर दर्शकहरूलाई केही फनी क्वेसनहरू सोध्न उपस्थित भइसकेका छौँ। आउँ, उहाँहरूसँगको रियाक्सन कस्तो हुन्छ, let's see.
नाम?
मेरो सुस्मिता भण्डारी।
हजुर कहाँबाट आउनुभएको होला अहिले?
म यहीँ ज्वानी।
हजुरलाई म आज एकदम रमाइलो क्वेसन सोध्न चाहन्छु होइन, हजुर तयार हुनुहुन्छ?
एकदम।
अब सगरमाथा त अब हाम्रै देशको हो होइन, के उ गर्नु परेर। सगरमाथा पत्ता लगाउनुभन्दा अगाडि हाम्रो देशकै सबैभन्दा अर्को हिमाल कुन थियो, के थियो, कुन चाहिँ थियो होला?
थाहा भएन मलाई।
गेस गर्नु। सगरमाथा पत्ता लगाउनुभन्दा अगाडि सबैभन्दा अर्को हिमाल कुन थियो होला?
माउन्ट एभरेस्ट। त्यही नै होला सायद, सगरमाथा नै होला।
नामै भनिदिनु, मिलाइहाल्नु भयो नि हजुरले होइन। अनि अब म अर्को क्वेसन गर्छु है त।
हस्।
लामखुट्टे मार्नुभन्दा अगाडि हामीलाई के चाहिन्छ? मिल्न मिल्न गइरहेछ, मिल्न मिल्न गइरहेछ।
दुईटा हात।
एन्सर चाहिँ यही नै होइन, अरू गेस गर्नु। लामखुट्टे मार्नुभन्दा अगाडि हामीलाई के चाहिन्छ?
दुईटा हात भएन,
मिल्न मिल्न त खोजेको छ तर हातै होइन।
लामखुट्टे चाहिन्छ।
ओ, सही एन्सर दिनुभयो।
मिडियामा
धन्यवाद, thank you.
हजुरको शुभ नाम?
मेरो नाम सावित्री खतिवडा।
हजुरको?
गङ्गा थापा।
हजुरलाई चाहिँ केही माइन्ड टेस्ट गर्ने खालको रमाइलो क्वेसन, फनी क्वेसन हामी गर्न जाँदैछौँ। हजुर मिलाउने प्रयास गर्नु होला है त। पृथ्वीनारायण शाह मर्नुभन्दा पहिला त्यस राज्यको राजा को हुनुहुन्थ्यो?
मलाई नै आउँदैन, पढ्न छोड्यो नि धेरै भइसक्यो।
हजुर भन्ने कोसिस गर्नुहोस्।
पृथ्वी राजा मर्नुभन्दा अगाडि राजै थियो। I don't know, थाहा भएन।
होइन, मिलाउने कोसिस त गर्नुहोस् न, कुनै कुनै व्यक्ति त भन्नुहोस्।
नारायण शाहभन्दा अगाडि राजा
मर्नुभन्दा पहिला त्यस हजुर।
मर्नुभन्दा पहिला नै
होइन,
मलाई पनि आएन। को थियो भन त?
पृथ्वीनारायण शाह आफै हुनुहुन्थ्यो।
अनि मर्नुभन्दा अगाडि
उहाँ आफै हुनुहुन्थ्यो त। ए, मार्नको लागि सबसे आवश्यक पर्ने, सबसे जुन चाहिन्छ नि,
झुल म त यसै गायब भएन त। लामखुट्टे मार्नलाई त त्यो के रहेछ नि, कस्तो नामै बिर्सेँ मैले।
सबैभन्दा पहिला के चाहिन्छ त?
लामखुट्टे मर्दै मर्दैन, मार्न सकिन्न।
लामखुट्टेलाई मार्न किन सकिन्न? सकिन्छ त।
लामखुट्टे मार्नलाई अब केले मार्ने हो र?
हजुर भन्ने कोसिस गर्नुहोस् न।
आउँदैन।
लामखुट्टे मार्नको लागि सुरुमा लामखुट्टे त हुनु पर्यो नि। लामखुट्टे नभए के मार्नुहुन्छ हजुरले?
लामखुट्टे बेलामा चाहिँ केले लामखुट्टे मार्छ त्यसो भए भन त ल।
होइन, हामी आफैले मार्न सक्छौँ नि त, त्यसलाई हातको युज गरेर नि मार्न सक्छौँ।
हातको युजले कसैले पनि एउटा दुइटा मार्न सकिन्छ
होइन, मैले
बाघले मासु किन काँचै खान्छ होला? केही बताइदिनुहोस् न यसको बारेमा।
अब बाघले मासु काँचै कसरी खान्छ भन्दा अब उसको जातै त्यही हो, काँचै मासु खाने जात हो।
यसको एन्सर काँचै खाने ऊ जातै त त्यही हो, काँचै खाने नै हो, तर यसको एन्सर अलिक फरक छ, पत्ता लगाउन सक्नुहुन्छ हजुरले?
खाने त्यो त अलि थाहा भएन।
गेस गर्नु, गेस गर्नु।
अब बाघले त काँचै मासु खाने हो, त्यो त स्वाभाविकै हो होइन, काँचो मासु खान्छ नै।
बाघले किन काँचो मासु खान्छ?
त्यो त
क्वेसन जति छ एन्सर पनि त्यति नै छोटो छ,
बाघले काँचो मासु किन खान्छ थाहा भएन।
गेस गर्नु न।
के गेस गर्नु त, काँचो मासु त खान्छ नि बाघले होइन,
किनकि अब मान्छेहरूले त काँचो मासु खाँदैनन् होइन, मान्छेहरूले नि मासु त खान्छन् नि, तर काँचो त खाँदैनन्।
खान्छ। यस्तो हुन्छ नि त, कस्तो हुन्छ अब बाघ भनेको अब मान्छेले त अब होइन, कतिपय मान्छेले खान आफ्नो ठाउँमा छ होइन, किनकि उनीहरूको त एउटा हुन्छ नि त, पकाएर बनाएर खान्छन्, उसको केही आधार हुँदैन, नपकाउन के पाउँछ, अब उसको आफ्नो ज्यानको लागि पाल्नलाई काँचै नै खान्छ नि।
एन्सर हजुरले मिलाउन मिलाउन लगाइसक्नु भएको छ, अब एन्सर छोटकरीमा भनिदिनुहोस्।
के भन्नु छोटकरीमा,
बाघले किन मासु काँचो खान्छ?
आफ्नो ज्यानको लागि ज्यान पाल्नलाई खान्छ हो नि।
एन्सर अलि मिलेन त्यो।
कतातिर जाउँ त भने त्यस्तो अलि माइन्ड अलि
हजुरले अघि नै भनिसक्नु भएको भित्रैमा छ एन्सर, अब त्यसबाट छोटकरीमा निकाल्नु पर्यो, ट्याक्कै एन्सर निकाल्नु पर्यो।
थाहा भएन, त्यो अलिकति धेरै घुमाएरै भयो।
पास।
पास
साँच्चीमा भनौँ, किनकि बाघले पकाउनै जानेको हुँदैन, सिकेको हुँदैन, त्यही भएर काँचो खान्छ।
पास। त्यो त मैले त भने नि, त्यही भएर उसले त्यस्तो सिकेको भन्दा पनि ऊ त जाति त्यो हो, खाने हो।
हो, मैले हजुरलाई नै भनेकै थिएँ नि, पकाएर खान्छ, उसले सिकेको हुँदैन, उसले पकाउन सिकेकै हुँदैन, त्यही भएर उसले काँचो खान्छ।
मैले भने मान्छेले त पकाएर खान्छ, उनीहरू साधन हुन्छ, कतिपय काँचो खाने काँचो नि खान्छ नि त। फन्नी, यो त फन्नी क्वेसन भइहाल्यो नि।
फन्नी क्वेसनै सोधेको मैले हजुरलाई नै। ल ठिकै छ, अर्को क्वेसन सोध्छु है त हजुरलाई।
हस् हस्।
पृथ्वीनारायण शाह चिन्नुहुन्छ नि हजुरले, सबैभन्दा ठुलो मान्छे, गौरव गर्ने मान्छे।
हजुर हजुर हजुर।
पृथ्वीनारायण शाह मर्नुभन्दा अगाडि यस राज्यको राजा को हुनुहुन्थ्यो होला?
यस राज्यको राजा
पृथ्वीनारायण शाह त यही राज्यको हुनुहुन्छ। पृथ्वीनारायण शाह मर्नुभन्दा अगाडि यस राज्यको राजा को हुनुहुन्थ्यो होला?
त्यो त अलिक पुरानै हो, अब त्यो त बिर्सियो पनि, अब भर भर पढ्दा याद हुन्थ्यो होइन, धेरै समय।
पुरानै भए पनि एन्सर एकदम सजिलै छ, क्वेसनमा एन्सर छ, अब हजुरले पत्ता लगाउनु पर्यो।
त्यो त जसले पनि भनिदिइहाल्छ। भनेन, म भन्दिनँ कानमा खुसुक्क।
के हो त अन्त?
क्वेसनमा एन्सर छ त अनि।
पृथ्वीनारायण शाह राजा मरेपछि फेरि भन्नु त
पृथ्वीनारायण शाह मर्नुभन्दा अगाडि यस राज्यको राजा को हुनुहुन्थ्यो?
पृथ्वीनारायण शाह नि थियो नि, अलि अलिक अलिक घुमाउने खालको रहेछ नि त त्यो अलिक
अब जस्तो नयाँ भयो हजुरको लागि, एकदमै नयाँ क्वेसन भयो यो। ल यति
होइन, त्यो कस्तो दिमागै घुमाउने खालको रहेछ क्या।
दिमाग घुमाउने खालको हो। ल यति कस्तो व्यक्तिले चाहिँ सबैभन्दा ठुलो हेलमेट लगाउनुहुन्छ?
अब ठुलो टाउको भएको।
यस।
एउटा केटीले चाहिँ आफ्नो सबै कपडा उतारिन्, अब भन्नुहोस् त्यहाँ के बाँकी छ? सबै कपडा उतारिन्, अब के बाँकी छ?
केही पनि बाँकी छैन।
होइन, थिङ्क बी पोजिटिभ। होइन, के त बाँकी छ?
यो के फेरि एकचोटि भन्नु।
एउटा केटीले सबै कपडा उतारिन्, अब भन्नुहोस् त्यहाँ के बाँकी छ?
त्यो डोरी।
हजुर, कसरी?
त्यो सुगा थियो, उतार्यो।
माया गर्ने जोडीहरूलाई चाहिँ प्रेमी प्रेमिका भनिन्छ कि होइन? भने मायामा धोका दिने व्यक्तिलाई के भनिन्छ त?
धोका दिने व्यक्तिलाई
हजुर
के हो खोइ, मायामा धोका दिने मान्छेलाई खोइ के भनिन्छ?
हजुर, प्र्याक्टिस कोसिस त गर्नुहोस्।
धोका दिने धोका अब खोइ थाहा भएन त्यो त।
होइन हजुरलाई म भन्नु त, विद्या रानी भन्छ।
विद्या रानी।
एकदम।
लामखुट्टे मार्नुभन्दा अगाडि हामीले किस चिजको प्रयोग गर्छौँ?
लामखुट्टे मार्नु अगाडि के युज गरिन्छ?
या
लामखुट्टे मार्नु अगाडि के चिज युज गरिन्छ?
के चाहिन्छ सबभन्दा अगाडि?
सबभन्दा अगाडि त हातै होला नि, हातले पड्काउने होला नि त।
गेस गर्नु, हल्का मिल्न गइरहेको छ।
लामखुट्टे मार्नु अगाडि के चाहिन्छ? ओभियसली अब के लामखुट्टे मार्ने कुनै एउटा इन्स्ट्रुमेन्ट हुनु पऱ्यो होइन, कि त हातै हो।
अझ गेस गर्दै जानु, हल्का हल्का मिलिरहेछ।
के चाहिन्छ त? कि बेगन चाहिन्छ?
अझ मिलाउँदै जानु, नजिक नजिकै।
हाम्रो जुन इलेक्ट्रिक रड हुन्छ नि, जुन ब्याट जस्तो के, कि त ब्याट चाहिन्छ।
अझ हल्का मिलेन, अझ प्रयास गर्नु।
अब डबल मिनिङ सोध्नु होला तपाईँले, मैले भन्नै सकिनँ क्या। हुन त डबल मिनिङ वर्डै हो यो। लामखुट्टे मार्नु अगाडि के चाहिन्छ? पास मैले सकिनँ।
सक्नु भएन? साँच्ची साँच्ची पास।
साँच्ची पास हो।
लामखुट्टे मार्नुभन्दा अगाडि त हामीलाई सुरुमा त लामखुट्टे नै चाहियो, अनि लामखुट्टे नभइकन त मार्न सकेन त्यसलाई।
ओ my God, मार्न सकिँदैन हो।
पृथ्वीनारायण शाह मर्नुभन्दा अगाडि यस राज्यको को हुनुहुन्थ्यो राजा?
यो त यतिको पढायो भए त अनि यस्तो हल्लिएर हिँड्नु पर्थ्यो, आउँदै आउँदैन।
होइन, पर्नै पर्दैन नि, पृथ्वीनारायण शाह हाम्रै नेपालको हुनुहुन्छ, चिनिराख्नु भएको छ।
नेपालको, हाम्रै नेपालको।
अनि उहाँ मर्नुभन्दा अगाडि यस राज्यको राजा को हुनुहुन्थ्यो?
उही त बिचरा सानो थियो नि।
मिलाउनु भएन हजुरले, पढ्नु पर्यो परेन।
एउटा केटीले सबै कपडाहरू उतारिन्, अब भन्नुहोस् के बाँकी रह्यो त्यसमा?
शरीर। कपडा उतारेपछि त बाँकी रहने त शरीरै त हो।
होइन, अरू केही हुनसक्छ। केटीले सबै कपडाहरू उतारिन्, अब के बाँकी रहन्छ?
केटीले कसको कपडा उतारिन्?
कपडा उतारिन्।
उनकै अरूको?
डोरी बाँकी हो।
हजुरले मिलाइसक्नु भएको छ।